Welcome to Smart GK. Smart जीकेमा तपाईहरु सबैलाई स्वागत छ। कृषि विकास बैंक लिमिटेड विशेष तयारी अन्तर्गत भाग 23 लिएर उपस्थित भएकी छु। मेरो नाम हो श्रद्धा श्रेष्ठ र भाग 23 मा चाहिँ नेपालको शैक्षिक इतिहासबारे विविध प्रश्नोत्तरहरू समावेश गरेको छु। नेपालको शैक्षिक अवस्था अथवा भनौँ व्यवस्थाबारे पनि तपाईले जानकारी लिनुपर्ने हुन्छ। यो पनि सामान्य ज्ञानको 1 नम्बरमा रहेको छ र यसको फ्री पिडिएफ तपाईले हाम्रो अफिसियल वेबसाइट रहेको छ www.smartgkonline.com, त्यहाँ गएर तपाईले डाउनलोड गर्न सक्नुहुनेछ र विभिन्न कक्षाहरू पनि तपाईहरूले लिन सक्नुहुनेछ। www.smartgkonline.com मा गएर तपाईहरूले पे गरेपछि तपाईहरूले पेड क्लासेसहरू पनि लिन सक्नुहुनेछ। कृषि विकास ब्याङ्कको 2500 रुपियाँ रहेको छ कम्बो अफर र साथसाथै अब नेपाल राष्ट्र ब्याङ्कको पनि तयारी कक्षा छिटै सञ्चालन हुन लागिरहेको छ र त्यसको पनि अब कम्बो अफर रहेको छ। 2000 मै तपाईहरूले पुरै online class plus note plus interaction क्लासहरू गर्न सक्नुहुनेछ। त्यसको लागि यहाँ दिएको नम्बरमा सम्पर्क गरेर विस्तृत जानकारी तथा एडमिसन गराउन सक्नुहुनेछ। अब लागौँ आजको प्रश्नोत्तरतर्फ, जसमा पहिलोमा रहेको छ नेपालमा कहिलेदेखि शिक्षा दिवस मनाउन थालिएको हो? नेपालमा चाहिँ विक्रमसम्म 2031 फागुन 12 गतेदेखि चाहिँ शिक्षा दिवस मनाउन थालिएको हो। दोस्रोमा रहेको छ त्रिभुवन विश्वविद्यालयबाट पीएचडी गर्ने पहिलो व्यक्ति को हुन्? त्रिभुवन विश्वविद्यालयबाट पीएचडी गर्ने पहिलो व्यक्ति चाहिँ मोहन झा हुन्। त्यस्तै भक्तपुरको सैनिक स्कुल कसको पालामा खुलेको थियो? भक्तपुरको सैनिक स्कुल चाहिँ जुद्ध शमशेरको पालामा खुलेको थियो। त्यस्तै नेपालका प्रथम प्रिन्सिपल महिला को हुन्? नेपालका प्रथम प्रिन्सिपल महिला अङ्गुर बाबा जोशी हुन्। त्यस्तै अर्को प्रश्नमा रहेको छ प्राथमिक शिक्षा परियोजना कहिलेदेखि लागू भएको हो? प्राथमिक शिक्षा परियोजना आर्थिक वर्ष 2049-50 देखि लागू भएको हो। त्यस्तै अर्को प्रश्नमा रहेको छ कलेज अफ एजुकेसनको स्थापना कहिले भएको हो? कलेज अफ एजुकेसनको स्थापना विक्रमसम्म 2014 सालदेखि भएको हो। त्यस्तै अर्कोमा रहेको छ चन्द्र शमशेरको पालामा कतिवटा आयुर्वेदिक पाठशाला खुलेका थिए? चन्द्र शमशेरको पालामा चाहिँ 81वटा आयुर्वेदिक पाठशाला खुलेका थिए। महिला शिक्षाको सुरुवात कसको पालामा भएको थियो? महिला शिक्षाको सुरुवात चाहिँ वीर शमशेरको पालामा भएको थियो। त्यसै नौमा रहेको छ जङ्गबहादुरका छोरा जगतजङ्गको आफ्नै निजी खर्चमा राजराजेश्वरी संस्कृत पाठशाला कहिले खोलेका थिए? जङ्गबहादुरका छोरा जगतजङ्गको आफ्नै निजी खर्चमा राजराजेश्वरी संस्कृत पाठशाला विक्रमसम्वत 1931 मा खोलेका थिए। त्यस्तै अर्कोमा रहेको छ नेपालका विद्यालयहरूमा नेपाली भाषाबाट पढाउनु पर्ने व्यवस्था कहिलेदेखि गरियो? नेपालका विद्यालयहरूमा नेपाली भाषाबाट पढाउनु पर्ने व्यवस्था विक्रमसम्वत 2014 देखि गरिएको हो। त्यस्तै 11मा रहेको छ संस्कृत शिक्षाको लागि छुट्टै डाइरेक्टरको व्यवस्था कसको पालामा भयो? संस्कृत शिक्षाको लागि छुट्टै डाइरेक्टरको व्यवस्था चाहिँ देव शमशेरको पालामा भएको थियो। त्यस्तै नेपालमा 1990 सालको एसएलसी परीक्षामा कतिजना महिला सहभागी थिए? नेपालमा विक्रमसम्वत 1990 सालको एसएलसी परीक्षामा जम्मा एकजना महिला सहभागी थिए। त्यस्तै अर्कोमा रहेको छ गेहेन्द्र शमशेर लगायत 5 जनालाई कुन प्रधानमन्त्रीको पालामा जापानमा इन्जिनियरिङ विषय अध्ययन गर्न पठाइएको थियो? वीर शमशेरको पालामा चाहिँ गेहेन्द्र शमशेर लगायत 5 जनालाई जापानमा इन्जिनियरिङ विषय अध्ययन गर्न पठाइएको थियो। त्यस्तै अर्कोमा रहेको छ एसएलसी बोर्डका प्रथम परीक्षा नियन्त्रक को थिए? एसएलसी बोर्डका प्रथम परीक्षा नियन्त्रक नन्दराम उप्रेती थिए। त्यस्तै 15 प्रश्नमा रहेको छ सर्वप्रथम सरकारी स्तरमा पाठशाला खोल्न स्वीकृति दिने राणा प्रधानमन्त्री को थिए? सर्वप्रथम सरकारी स्तरमा पाठशाला खोल्न स्वीकृति दिने राणा प्रधानमन्त्री भीम शमशेर थिए। त्यसै चिफ इन्सपेक्टर अफ स्कुलको स्थापना कहिले भएको थियो? चिफ इन्सपेक्टर अफ स्कुलको स्थापना विक्रमसम्म 2004 सालमा भएको थियो। त्यसै नेपालमा छापाखानाको प्रारम्भ कहिलेदेखि भएको हो?
नेपालमा छापाखानाको प्रारम्भ चाहिँ विक्रम सम्वत 1908बाट सुरु भएको हो। 18 प्रश्नमा रहेको छ, नेपालमा प्रथम ब्रेल अन्धाहरूको लाइब्रेरीको स्थापना कहिले भयो? विक्रम सम्वत 2052 श्रावण 22 गते। त्यस्तै जङ्गबहादुरको पालामा स्थापित दरबार हाई स्कुल सर्वप्रथम कहाँ स्थापना गरिएको थियो? जङ्गबहादुरको पालामा स्थापित दरबार हाई स्कुल सर्वप्रथम थापाथलीमा स्थापना गरिएको थियो। त्यसै चन्द्र शमशेरको पालामा भाषा पाठशाला कतिवटा खुलेका थिए? चन्द्र शमशेरको पालामा चाहिँ भाषा पाठशाला 58वटा खुलेका थिए। त्यसै विक्रम सम्वत 2007 सालभन्दा अगाडि नेपालमा कतिवटा हाई स्कुलहरू थिए? विक्रम सम्वत 2007 सालभन्दा अगाडि चाहिँ नेपालमा 27वटा हाई स्कुलहरू रहेका थिए। त्यस्तै पहिलो इतिहास शिक्षा कसको पालामा निस्केको हो? पहिलो इतिहास शिक्षा जुद्ध शमशेरको पालामा निस्केको हो। त्यसै शिक्षा मन्त्रालयको स्थापना कहिले भएको हो? शिक्षा मन्त्रालयको स्थापना विक्रम सम्वत 2007 सालमा भएको थियो। त्यसै नेपालका प्रथम इन्जिनियर महिला को हुन्? नेपालका प्रथम इन्जिनियर महिला चाहिँ शान्ति मल्ल हुन्। त्यस्तै आजको अन्तिम प्रश्नमा रहेको छ, नेपाली साहित्यमा पिएचडी गर्ने प्रथम महिला को हुन्? नेपाली साहित्यमा पिएचडी गर्ने प्रथम महिला चाहिँ बानिरा गिरी हुन्। हस्, यो प्रश्न साथै आजको भिडियो यहीँ टुङ्गाउन चाहन्छु। जहाँ जतै स्मार्ट कार्यक्रममा कृषि विकास बैंक तह 4 र 5 को तयारी भइरहेको छ। यदि इच्छुक हुनुहुन्छ भने यहाँ दिएको नम्बरमा सम्पर्क गरेर एडमिसन गराउनुहोला। विस्तृत जानकारीको लागि पनि यहाँ दिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ अथवा हाम्रो अफिसियल वेबसाइट रहेको छ www.smartgkonline.com, त्यहाँ गएर पनि विभिन्न जानकारीहरू, त्यस्तै तपाईँहरूले त्यहाँ अनलाइन मक एक्जाम पनि दिन सक्नुहुनेछ र विभिन्न तयारी कक्षाहरू पनि तपाईँहरूले लिन किन्न सक्नुहुनेछ। फ्री पिडिएफहरू पनि त्यहीँ तपाईँले डाउनलोड गर्न सक्नुहुनेछ। त्यस्तै हामी ट्विटर, फेसबुक, इन्स्टाग्राम, टेलिग्राममा अभाइलेबल छौँ स्मार्ट जिके फर नामले। लाइक, फलो, मेसेज गर्न सक्नुहुनेछ र यदि हाम्रो भिडियोहरू मन परिरहेको छ भने like, subscribe, comment, suggestion share गर्दै गर्नुहोला। धन्यवाद।